भिलेज खबर अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
खास गरी यो बागमती प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा चाहिँ दोलखा जिल्लाले पनि सहभागिता जनाएको र त्यसमा चाहिँ केही खेलहरूमा अलि विवाद परेको भन्ने खालको कुराहरू आयो, खास के भएको बताइदिनुहोस् न।
बागमती प्रदेशको चाहिँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा दोलखा जिल्लाबाट पनि प्रदेशले आयोजना गरेको सबै खेलमा सहभागिता जनाएका थियौँ र विशेष गरेर भलिबल खेलमा चाहिँ अलिकति विवाद दोलखा जिल्लाको सन्दर्भमा विवाद उत्पन्न भएको थियो। त्यो चाहिँ विवाद उत्पन्नको कारण चाहिँ एउटा खेलाडीले एकभन्दा फरक समूहमा प्रतिस्पर्धा गर्न नपाउने भन्ने विषयवस्तुमा चाहिँ विवाद उत्पन्न भएको थियो। राष्ट्रिय खेलकुद परिषदको चाहिँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कार्यान्वयन निर्देशिकाको चौथो संशोधन 2079 ले पनि काहीँ कतै खेलाडीले चाहिँ एकभन्दा फरक समूहमा प्रतिस्पर्धा गर्न पाइने छैन भन्ने उल्लेख नगरेको पाइएको छ। र तर योभन्दा अगाडिको अघिल्लो वर्षको राष्ट्रपति रनिङ सिल्डमा चाहिँ बागमती प्रदेशले त्यसरी एकभन्दा फरक समूहमा एउटा खेलाडीले प्रतिस्पर्धा गर्न नपाउने भन्ने नियमलाई कार्यान्वयनमा ल्याएको र त्यो प्रतियोगितामा दोलखा जिल्लाले त्यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागिता नजनाएको हुनाले हामी प्राविधिक पक्षहरू विशेष गरेर रेफ्री र प्रशिक्षकहरूलाई त्यो बारेमा जानकारी नभएको कुराले हामी अनभिज्ञ रहेका थियौँ। र अर्को कुरा चाहिँ बागमती प्रदेशले यो वर्ष राष्ट्रपति रनिङ सिल्डको आयोजना तथा व्यवस्थापन समितिको मिटिङमा चाहिँ एउटा खेलाडीले आफ्नो समूहभन्दा अर्को समूहमा रहेर प्रतिस्पर्धा गर्न नपाउने भन्ने निर्णय गरेको र त्यो निर्णय जिल्ला खेलकुद विकास समिति दोलखा मातहत चाहिँ पठाएको, सर्कुलेसन गरेको भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भयो। त्यो कुरा हामीलाई जिल्ला खेलकुद विकास समिति मार्फत जानकारी नभएका कारणले गर्दाखेरि चाहिँ यो खालको समस्या उत्पन्न भएको थियो। र दोलखा जिल्लाबाट एउटा खेलाडी जो सुस्मिता नेपाली भन्ने खेलाडीले सर्टपुटमा पनि प्रथम भएको अनि कबड्डी प्रतियोगितामा पनि सिलेक्सन भएको र भलिबल प्रतियोगिता पनि सिलेक्सन भएको कारणले उनी छनौट भएर दोलखा जिल्ला मार्फत प्रतिस्पर्धा गर्नको लागि प्रतियोगीको रूपमा प्रतिस्पर्धी भएर गइन् र उनले भलिबल खेलतर्फ चाहिँ उनी भलिबलको असाध्यै राम्रो खेलाडी भएको र कबड्डीमा चाहिँ अतिरिक्त खेलाडीको रूपमा आफ्नो स्थान बनाएर गएको थिए। र भलिबल खेलतर्फ चाहिँ भक्तपुरसँगको खेलमा विजेता हासिल गरेपछि दोलखाका टिमहरू बसेको र मकवानपुर र दोलखाको कबड्डी प्रतियोगिता हुँदाखेरि चाहिँ कबड्डीमा पनि उनलाई खेलाइएको कारणले गर्दाखेरि उनले सर्टपुट पनि एथलेटिक्सतर्फको खेलिन्। एथलेटिक्स एउटा समूह भयो, कबड्डी एउटा समूह भयो र भलिबल अर्को समूह हुँदा तिनवटा समूहको खेल उनले खेलमा प्रतिस्पर्धा गरेको र त्यसै गरी अर्को चाहिँ क्वार्टर फाइनलको खेलमा दोलखा र मकवानपुर बिचको चाहिँ महिला भलिबल खेलाडी हुँदाखेरि दोलखाले 25-15 र 25-17 को सेटमा जित्दै सेमिफाइनल प्रवेश गरेको र सेमिफाइनल प्रवेश गरिसकेपछि मकवानपुर जिल्लाले चाहिँ एउटै खेलाडीले फरक फरक समूहमा प्रतिस्पर्धा गरेको हुनाले त्यो खेललाई चाहिँ रद्द गरी पाऊँ भनेर निवेदन हालेको हुँदा उक्त बागमती प्रदेशले अघिल्लो वर्षदेखि नै कार्यान्वयनमा ल्याएको नियम र योभन्दा अगाडि गरेको सर्कुलेसनको आधारमा रहेर चाहिँ दोलखा जिल्लाको भलिबल टिम चाहिँ एउटै खेलाडीले दुई तिनवटा चाहिँ प्रतिस्पर्धा गरेको भएको कारणले गर्दाखेरि त्यसैलाई नजिर बनाएर निर्देशिकामा उल्लेख नभएको कुरालाई पनि एउटा परिभाषालाई मात्रै नजिर आफ्नो समूह भन्ने जुन किसिमको परिच्छेद 1 को 2 को ख को उपनियमलाई आधार मानेर चाहिँ अयोग्य रहेको भनेर चाहिँ त्यसलाई प्रोटेस्ट लगाएर आउट गराउने कार्य भयो। त्यसले अत्यन्तै हामी खेलाडी प्रशिक्षक दुखी छौँ। जिल्ला खेलकुद विकास समिति पनि यसमा दुखी छ र उसले चाहिँ एउटा समयमै हामीलाई नियम र माथिबाट भएका जुन किसिमका निर्णयहरूलाई समयमा सर्कुलेसन गराउन नसक्दाखेरिको चाहिँ यो खालको चाहिँ नियति हामीले भोग्नु पर्यो। यसमा असाध्यै दुःख लागेको छ।
खास गरी अब यहाँले चाहिँ एउटा जुन सम्बन्धित निर्देशिकामा नै नभएको कुरा चाहिँ प्रतियोगितामा त्यसलाई अवलम्बन गरियो, त्यसलाई आधार मानेर निर्णय गरियो भन्ने कुरा र अर्को कुरा चाहिँ जसरी त्यो प्रदेश स्तरीय खेलकुद समितिले जे खालको निर्णय गरेको थियो त्यो निर्णय चाहिँ जिल्ला खेलकुद विकास समिति दोलखाले जिल्ला स्थित सरकारवाला तपाईँहरू जस्तो चाहिँ खेलको प्रशिक्षकहरू अथवा चाहिँ यहाँका खेलाडीहरू अरू निकायहरूलाई जानकारी नगराएको भन्ने खालको कुराहरू आयो। अब यसको सन्दर्भमा चाहिँ अब यो खास कसको कमजोरी हुन्छ?
अब यसको कमजोरीको कुरा गर्दा त सबभन्दा पहिला चाहिँ अब जिम्मेवारीको हिसाबले पदीय हिसाबले जिल्ला खेलकुद विकास समिति दोलखा नै जिम्मेवारी हुन्छ, किनभने उहाँहरूले हाम्रो दोलखा जिल्लाका 9वटा स्थानीय तहमा जुन किसिमको राष्ट्रपति रनिङ प्रतियोगिता छनौट गऱ्यौँ, जिल्ला स्तरीय प्रतियोगिता सञ्चालन गऱ्यौँ, ती प्रतियोगितामा त्यो मार्फतको सर्कुलरको जानकारी, नियमको जानकारी नआएको कारणले गर्दा पहिलो जिम्मेवारी हुन्छ। दोस्रो चाहिँ हामी चाहिँ प्रशिक्षकहरूले चाहिँ हामीले खेलकुदका निर्देशिका हेऱ्यौँ, निर्देशिकामा स्पष्ट नलेखिएको, योभन्दा अघिल्लो निर्देशिकामा चाहिँ के अरे समूहको खेल बाहेक एथलेटिक्सको चाहिँ एक ट्र्याक दुई फिल्डमा एउटा खेलाडीले प्रतिस्पर्धा गर्न पाउनेछ भनेर लेखेकै थियो। अहिले चौथो संशोधनले समूह भन्ने शब्द हटाएको रहेछ। त्यसो भएको कारणले गर्दा सामूहिक खेलमा मान्य नहुने भन्ने शब्द हटाएको कारणले गर्दाखेरि आफ्नो समूह भन्ने आएको रहेछ। त्यो कुरा त्यहाँ लेखिएको छैन, जसले गर्दा हामीले पुरानो नियम जुन थियो त्यही अनुसार गऱ्यौँ। जिल्ला खेलकुदले पनि हामीलाई त्यो नयाँ नियमको बारेमा जानकारी गराउनु भएन र जसको कारणले गर्दाखेरि चाहिँ पहिलो जिम्मेवारीको हिसाबले त जिल्ला खेलकुदले नै यो जिम्मेवारी लिनुपर्छ। दोस्रो कुरा, अघिल्लोचोटिको राष्ट्रपति रनिङ सिलमा जिल्लाले सहभागिता गराइदिएको भए पनि हामीले त्यसको बारेमा जानकारी प्राप्त गर्ने थियौँ।
अघिल्लो वर्ष चाहिँ खास गरी राष्ट्रपति रनिङ सिलको प्रदेश स्तरीय प्रतियोगितामा दोलखा जिल्लाले सहभागिता नजनाउनुको कारण के थियो?
अघिल्लो चाहिँ कोरोनाको कारणले गर्दा राष्ट्रपति रनिङ सिल प्रतियोगिता बेलैमा स्थानीय पालिकाहरूले आयोजना गर्न सकिएन र कम्तीमा पनि जिल्ला स्तरीय प्रतियोगिता छनौट गर्नलाई 3वटा स्थानीय तहले छनौट प्रतियोगिता सञ्चालन गर्नुपर्ने मापदण्ड रहेको छ। त्यसमा जिरी नगरपालिकाले मात्रै छनौट प्रतियोगिता गरेको र बाँकीले गर्न नसकेको कारणले गर्दाखेरि दोलखा जिल्लाको छनौट प्रतियोगितालाई पनि राष्ट्रिय खेलकुद परिषदले त्यो राष्ट्रपति रनिङ प्रतियोगिताको छनौटको मान्यता नदिने भएको कारणले गर्दा जिल्लाले छनौट खेल खेल्न सकेन र जिल्लाले छनौटको खेल खेलाउन नसकेपछि प्रदेशको खेलमा पनि सहभागी हुन सकेन। त्यो नसक्दाखेरि अघिल्लो वर्ष कार्यान्वयन भएको नियमका रुल्सका कुराहरू हामीले जानकारी प्राप्त गर्न सकेनौँ। खेल प्रशिक्षकहरू र अफिसियलहरूले प्राप्त गर्न नसक्दाखेरि चाहिँ अहिले हामीले पुरानै नियमलाई आधार गऱ्यौँ। त्यसको बारेमा हामीलाई जानकारी प्राप्त नभएको कारणले, सर्कुलर नभएको कारणले गर्दाखेरि यो खालको समस्या उत्पन्न भएको।
खास गरी अब त्यो खालको चाहिँ एउटै खेलाडीले दोहोरो अथवा चाहिँ एकभन्दा बढी खेलमा सहभागिता जनाउन नपाउने भन्ने जुन खालको चाहिँ नियम अथवा त्यो चाहिँ बनाइसके पछाडि आयोजकले चाहिँ फेरि त्यो त सबै ठाउँमा तपाईँहरूले त नाम पेस गर्नुभएको हुन्छ होला खेलाडीहरूको, त्यसो हुँदै गर्दा त्यो आयोजकले चाहिँ एउटै खेलाडीको विवरण चाहिँ फरक फरक खेलमा देख्दाखेरि चाहिँ त्यो फरक फरक खेलमा नै चाहिँ खेलाडीलाई सहभागिता गराउनु आयोजक चाहिँ कतिको जिम्मेवार छ?
हजुर, आयोजकको नि कमजोरी छ। जस्तै जिल्ला खेलकुद विकास समितिले चाहिँ 2079 चैत्र 12 गते चाहिँ राष्ट्रपति रनिङ प्रतियोगितामा दोलखा जिल्लाबाट छनौट भएका सम्पूर्ण खेलाडीको नामावली प्रदेश खेलकुद बागमती प्रदेश खेलकुद विकास परिषदलाई मेल गरेको पाइन्छ। र त्यो मेल गर्दाखेरि त त्यो खेलाडी जुधेको छ कि छैन, त्यसले खेल्न पाउने कि नपाउने, त्यो सबै कुराको चाहिँ छानबिन गरेर जिल्ला खेलकुद समिति विकास समितिलाई समयमै जानकारी गराउनु पर्ने थियो कि बागमती प्रदेश स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिता वैशाखको 3 गतेदेखि 5 गतेसम्म भयो। चैतको 12 गते लगभग 20 दिन अगाडि जिल्ला खेलकुद विकास समितिले नामावली पठायो। त्यो नामावलीको बारेमा छानबिन गर्ने काम चाहिँ बागमती प्रदेश खेलकुद विकास समितिले नगरेको र पूर्व जानकारी यसरी खेल्न पाउने छैन यो खेलाडीले भने पनि नगराएको कारणले गर्दा यसको जिम्मेवारी बागमती प्रदेश खेलकुद विकास परिषद पनि रहेको पाइन्छ। उसले समयमा जानकारी गराइदिएको भए खेलाडी परिवर्तन गरिन्थ्यो, खेलाडीले कुन खेल खेल्ने भनेर रोजाउने काममा जिल्ला खेलकुद विकास समितिले खेल प्रशिक्षकहरूले गर्न पाउने व्यवस्था थियो। त्यो चाहिँ बागमती प्रदेश खेलकुद विकास परिषदको पनि कमजोरी रहेको पाइन्छ।
यदि चाहिँ त्यो यहाँहरूको खेलाडीहरूले खेलेको खेलमा कुनै चाहिँ त्यस्तो खालको विरोध अथवा चाहिँ उजुरी नपरेको भएदेखि चाहिँ दोलखाले यसपालि कस्तो खालको स्थान चाहिँ हासिल गर्न सक्ने सम्भावना थियो? अरू कुन कुन खेलमा कस्तो खालको उपलब्धि हासिल गरेको छ?
अब दोलखा जिल्लाले अहिले चाहिँ जुन जुन खेलाडीले योग्य भएर खेल्नुभयो, योग्य भएर खेलेको खेलमा 1500 मिटरको छात्रा दौडमा दोलखा जिल्लाको बहिनीले द्वितीय स्थान प्राप्त गरेकी छिन्। त्यस्तै गरी लङजम्पतर्फ भाइले द्वितीय स्थान प्राप्त गरेका छन्। ज्याभलिन थ्रोतर्फ पनि भाइले नै, दोलखाका भाइले द्वितीय स्थान प्राप्त गरेका छन्। सर्टपुटतर्फ पनि भाइले द्वितीय स्थान प्राप्त गरेका छन्। समग्रमा 2जना बहिनीहरूले द्वितीय स्थान र 3जना भाइहरूले द्वितीय स्थान गरेर 5वटा रजत पदक चाहिँ प्राप्त गरेका छन् एथलेटिक्सतर्फ। भने महिला भलिबलको सन्दर्भमा यदि चाहिँ त्यो अयोग्य नभइदिएको भए यो वर्ष दोलखा जिल्लाले दोलखाकै इतिहासमा राष्ट्रपति रनिङ प्रतियोगितामा छात्रा भलिबलतर्फ द्वितीय स्थान प्राप्त गर्ने सम्भावना प्रबल रहेको थियो। र अहिले त्यहाँ भएका बागमती प्रदेशका 13 जिल्लाको टिमको खेलको स्तर हेर्दा पनि काठमाडौँ जिल्लाभन्दा पछाडि दोलखा जिल्लाकै टिमको रहेको सबैको विश्लेषण थियो र हाम्रो मूल्याङ्कन पनि त्यही थियो।
र हुन सक्ने सम्भावना, प्रबल सम्भावना एकदम बढी द्वितीय स्थान प्राप्त गरेर दोलखा जिल्लामा एउटा छात्रा भलिबल प्रतियोगितामा इतिहास रच्ने ठुलो सम्भावना अवसर रहेको थियो, त्यो चाहिँ हामीले गुमाउनु पर्यो।
जस्तै अब यदि त्यस्तो खालको सम्भावना थियो भने त दोलखाको टिमबाट के भोलि चाहिँ बागमती प्रदेश स्तरको टिममा कोही खेलाडीले चाहिँ सहभागिता जनाउने त्यस्तो खालको केही भइसकेको छ या छैन?
अब यदि फाइनलमै पुगेको भए दुई या दुईदेखि तिनजना खेलाडीहरूले चाहिँ बागमती प्रदेशको टिममा आफ्नो स्थान बनाउन सक्ने सम्भावना मैले राम्रोसँग देखेको थिएँ। दुईजना खेलाडीले त पक्का बनाउनुहुन्थ्यो र निश्चितै थियो त्यो दुईजना खेलाडीले चाहिँ बागमती प्रदेशको टिममा आफ्नो स्थान बनाउने। तर अहिले पनि सदस्य सचिवजीसँग कुरा गर्दा चाहिँ यदि त्यो प्रोटेस्ट लागेर टिम आउट भए पनि राम्रो खेलाडी छ भने उसलाई चाहिँ बागमती प्रदेशको प्रतियोगितामा बागमती प्रदेशको खेलाडीमा समावेश गर्न मिल्ने भन्ने आदेश भएको छ सदस्य सचिवबाट। त्योबाट दोलखाको कम्तीमा एकजना, बढीमा दुईजना खेलाडी चाहिँ बागमती प्रदेशको टिममा छनौट हुन सक्ने सम्भावना रहेको आशा लागेको छ। अब त्यो चाहिँ छनौटको नामावली प्रकाशन भएपछि जानकारी प्राप्त हुनेछ।
अब एउटा अघि नै यहाँले सुरुवातमै भन्नुभएको छ, जुन कानुनमा नभएको कुराहरूलाई चाहिँ अरू विभिन्न हिसाबले निर्णय गरेर त्यसलाई कानुनको रूपमा चाहिँ स्थापित गरेर अहिले खालको त्यो खालको चाहिँ एउटै खेलाडीलाई दोहोरोपना अथवा दोहोरो गेममा चाहिँ सहभागिता नजनाउने भन्ने खालको निर्णयका कारण गर्दा दोलखा चाहिँ पछि पर्यो भनेर भन्नुभयो। अब यसमा विभिन्न अघि चाहिँ कस कसको दोष अथवा कस कसको कमजोरी भन्ने कुरा यहाँले भनिसक्नु भएको छ। अब तपाईँहरूको तर्फबाट अथवा दोलखाको तर्फबाट चाहिँ अबको कदम त्यस्तो यसो गर्ने भन्ने कुनै त्यस्तो रणनीतिक कदमहरू केही चाहिँ लिनुभएको छ कि अथवा यस विषयमा कुनै निर्णय गर्न सोच विचार गर्ने बाँकी हो?
हामीले चाहिँ दोलखा जिल्लाले एउटा निवेदन लेख्यौँ, जुन खेलाडीको विषयमा प्रोटेस्ट पर्यो त्यो प्रोटेस्टको सन्दर्भमा राष्ट्रपति रनिङ सिल्डको चाहिँ व्यवस्थापन समितिको कार्यान्वयन निर्देशिका 2079 को चौथो संशोधनका कहीँ कतै पनि कुनै पनि बुँदाले एउटै खेलाडीले आफ्नो समूहभन्दा बाहिर खेल्न नपाउने भनेर कहीँ पनि उल्लेख नगरिएको हुँदाहुँदै पनि हामीलाई यसरी चाहिँ प्रोटेस्ट गरेर खेलबाट रद्द गरिएको जुन निर्णय छ, यो निर्णय चाहिँ निर्देशिकामा उल्लेख भएका नियमहरूको विरुद्धमा छ र त्यसले काहीँ पनि त्यसलाई बाधा व्यवधान गरेको छैन र त्यसरी चाहिँ व्यक्तिगत रूपमा प्राविधिक समितिको राय सल्लाहमा मात्रै गरेको निर्णय जुन किसिमको छ त्यो चाहिँ निर्देशिकामा कानुनमा उल्लेख गरिएको निर्णयभन्दा विरुद्ध छ भनेर हामीले सदस्य सचिवलाई एउटा निवेदन लेखेर राष्ट्रिय खेलकुद परिषदको प्रतियोगिता विभागमा हामीले दर्ता गरेका छौँ र त्यो चाहिँ जुन निर्णय भएको छ त्यो निर्णय फिर्ता लिनुपर्छ भनेर जिल्ला खेलकुद विकास समिति दोलखाका अध्यक्ष, त्यस्तै गरी चाहिँ टिम प्रशिक्षक र टिम व्यवस्थापकहरूले हामीले एउटा निवेदन चाहिँ दर्ता गराएका छौँ। अब त्यो निवेदन उप सुनवाई त कहिले हुन्छ, अब गेम त सकिएर गइसकेको छ, सुनवाई भएर भोलि फर्केर आउँछ। यदि आएन भने पनि अब त्यो निर्देशिकामा प्रष्टसँग उल्लेख भएर चाहिँ आउँछ भन्ने हामीलाई आशा लागेको छ। अब एउटा समूह बाहेक अन्य कुनै पनि समूहमा एउटा खेलाडीले खेल्न पाउने छैन भन्ने कुरा उल्लेख भएर आउन चाहिँ त्यसले सहयोग गर्छ भन्ने लागेको छ। र आगामी रणनीतिको कुरा त अब अघिल्लो चोटिको राष्ट्रपतिको रनिङ सिल्डमै, अघिल्लो पटकको राष्ट्रपति रनिङ सिल्डमै त्यो जुन किसिमको नजिर कार्यान्वयन भइसकेको कारणले गर्दाखेरि अब फर्केर दोलखाले खेलाडीहरूले फेरि खेल्न पाउँछन् भन्नेमा त आशा मलाई अत्यन्तै कम लागेको छ। अब आगामी दिनमा चाहिँ जिल्ला खेलकुद विकास समितिले पनि बागमती प्रदेश राष्ट्रिय खेलकुद परिषदबाट भएका जुन नियम परिवर्तनका चाहिँ कुराहरू, निर्देशिकाभन्दा बाहिर परिवर्तन भएका कुराहरू जुन रोलिङ गर्नुपर्ने थियो, सबैलाई सर्कुलर गर्नुपर्ने थियो, त्यो समयमै गरिदियोस् र यो कागजपत्र बढाउने अगाडि बढाउनु पर्ने कुरा कार्यालयले व्यवस्थापन गर्नुपर्ने कुरा नि समयमै व्यवस्थापन गरिदियो भने यस्ता समस्याबाट दोलखा जिल्ला चाहिँ पीडित हुन चाहिँ सक्दैन। जुन अहिले पीडित भयो यत्रो इतिहासमा योभन्दा अगाडि दोलखा जिल्लाले राष्ट्रपति रनिङ प्रतियोगिताको छात्रा भलिबलमा तृतीय स्थान प्राप्त गरेको थियो भने अहिले द्वितीय स्थान प्राप्त गर्ने सुनौलो अवसर थियो, त्यो अवसर गुमाउनु पर्यो र आगामी दिनमा यस्ता अवसरहरू गुमाउन नपरोस् भनेर म जिल्ला खेलकुद विकास समिति दोलखा त्यहाँको कार्यालय व्यवस्थापनको पक्ष र अर्को समयमै कागजपत्र छानबिन गरिदिएर कुन खेलाडीले कुन कुन खेल खेल्न पाउने नपाउने भनेर बेलैमा जानकारी गराउनु पर्ने जुन आयोजकको नियम छ, भलिबलको नियममा त अझ खेल खेल्नुभन्दा ग्राउन्डमा उपस्थित हुनुभन्दा अगाडि आयोजकले सम्पूर्ण खेलाडीमाथि छानबिन गरी खेल खेल्न योग्य र अयोग्य खेलाडी पहिले नै गरेर उसलाई खेल खेल्नबाट सुरुमै खेल खेल्न अयोग्य रहेको जानकारी गराउनु पर्ने कुरा चाहिँ जुन बागमती प्रदेश खेलकुद परिषदले गराउनु पर्ने थियो त्यो गराउन सकेन। त्यसो पनि बागमती खेलकुद परिषदले नहोस् भनेर म पनि अनुरोध गर्न चाहन्छु।
यति बेला चाहिँ हाम्रो कुराकानीलाई हेरिराख्नुभएका आम दर्शकहरू सँगसँगै चाहिँ दोलखा जिल्लाबाट बागमती प्रदेश स्तरीय यो राष्ट्रपति रनिङ सिल्डमा सहभागी भएका खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँ एउटा प्रशिक्षकको हिसाबले अन्तिममा के भन्नुहुन्छ?
म एउटा प्रशिक्षकको हिसाबले चाहिँ हामीले पनि अरू जिल्लाको प्रशिक्षकहरूसँग सम्पर्क गरेर अघिल्लोचोटि के भएको थियो भन्ने कुरामा जुन एउटा सम्पर्क गरेर अगाडि बढ्नुपर्ने थियो त्यो हामीले गर्न सकेनौँ र हामीलाई बेलैमा सूचना प्राप्त नभएकोले त्यसको कमजोरीको जिम्मेवारी हामी लिँदै चाहिँ हाम्रो तर्फबाट भएको कुरालाई क्षमा लिन माग्न चाहन्छु। र अर्को कुरा चाहिँ खेलाडीहरूले जुन किसिमको खेल प्रदर्शन गर्नुभयो, सबैको मन जित्नु भएको छ। जितेर पनि बाहिरिँदाखेरि जुन किसिमको पीडा भएको छ त्यो खेलाडीको पीडालाई त्यो पीडाको रूपमा नलिन र आगामी आउने खेलकुद प्रतियोगितामा अझ पाठको रूपमा अगाडि बढ्दै हामी प्रथम स्थान हासिल गर्न कोसिस गर्नेछौँ भनेर लाग्नको लागि खेलाडीहरूलाई म अनुरोध गर्न चाहन्छु। र म आफ्नो प्रशिक्षकको हिसाबले प्रशिक्षणको लागि फेरि आगामी दिनमा त्यो पदक प्राप्त गर्नको लागि जुन बेला पहिलोचोटि जाँदा हामीले तृतीय बन्यौँ, अब दोस्रो स्थानको लागि योग्य थियौँ, अर्कोचोटि प्रथम स्थानको लागि योग्य बन्न हामी हाम्रो आफ्नो तर्फबाट लागौँ भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जिल्ला खेलकुद विकास समितिले जुन समयमा आएका सूचनाहरू चाहिँ जिल्ला खेलकुद विकास समिति परिवार चाहिँ आफू समयमा अपडेट भएर खेल प्रशिक्षक, गाउँपालिका र सबैलाई त्यो समयमै सञ्चार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले यही समयमै जुन परिवर्तन भएका नजिरहरू थिए, नियमहरू थिए, त्यो सञ्चार नभएका कारणले गर्दा यो समस्या भोग्नु परिरहेको छ। त्यो समस्याको त्यसको लागि चाहिँ जिल्ला खेलकुद विकास समितिलाई नै आफूलाई जिम्मेवारी बनाइदिन म हार्दिक अनुरोध गर्दछु। र हामी आफ्नो तर्फबाट त प्रतिबद्ध छौँ र प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश खेलकुद विकास परिषद र जिल्ला खेलकुद विकास समिति, गाउँपालिकाका जुन शिक्षा शाखा तथा युवा तथा खेलकुद तथा शिक्षा शाखा हुनुहुन्छ, उहाँहरू सबै त्यो नियममा अपडेट भइदिएर स्थानीय तहसम्म नियमहरूको सर्कुलर गरिदिनु भयो भने यो खालको समस्या आगामी दिनमा भोग्ने छैनौँ र आफ्नो खेलाडीले आफ्नो स्तर अनुसारको प्रदर्शन गर्नुहुनेछ। जसरी अहिले दोलखाली छोरीहरू, महिला खेलाडीहरूले काठमाडौँको एउटा कबड हलभित्र सारा 13वटा जिल्लाका मानिसहरूको उपस्थित दर्शक, खेलाडी, प्रशिक्षक सबैको मन जित्नुभयो। जितेरै जाँदा पनि जित्दा जित्दै जुन बाहिरिनु पर्दाको पीडा हुँदा चाहिँ त्यो पीडामा चाहिँ त्यसबाट खेलाडीहरूलाई चाहिँ अलिकति पनि विचलित नहुनको लागि म अनुरोध गर्दछु।
हुन्छ, यहाँको अत्यन्तै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसका लागि हामी भिलेज खबर अनलाइन टिभीको तर्फबाट यहाँप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
मलाई पनि यो जुन किसिमको कतिपय कुरा जानकारी प्राप्त गर्नुभएको थिएन, सामाजिक सञ्जालहरूमा पोस्ट गरेर चाहिँ जुन अनभिज्ञताको कुरा गर्नुभएको छ, यसको बारेमा कसरी भएको हो, प्रक्रियागत कमजोरी के हो र अर्को चाहिँ कसको कमजोरी हो, कहाँबाट कमजोरी भयो, जस्तै प्रदेश खेलकुद विकास परिषदको कमजोरी, जिल्ला खेलकुद विकास समितिको कमजोरी र अन्य खेलाडीको पनि कमजोरी, यसको बारेमा जुन सबैको माझमा राख्ने मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।